Hello and welcome back to our channel friends. धेरै पछि म चाहिँ आज भ्लगिङ गर्दैछु। हाम्रो घरमा चाहिँ आज घिउ बन्दैछ। अघिसम्म चाहिँ चर्को घाम लागेको थियो, अहिले चाहिँ पानीको थोप्ला झर्न लागेको छ। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ मम्मीले दुई बट्टा तरलाई चाहिँ एकैचोटि फेट्न लाउनु भएको छ। त्यो दुई बट्टै हाल्नुभयो, त्यो नि हाल्नुभयो, अनि अर्को खनाको हो त्यो। कराईमा चाहिँ कसरी घोल्ने हो त्यो एकैचोटि हालिदिनु भयो। यो माथि पेटीमा ल्याएर राखेर हुन्छ। अब यसलाई मजाले फेट्छौँ अनि फेटेपछि घिउ बन्छ। डाडुले फेट्छौँ हामीले चाहिँ। अनि त्यसपछि तिज आउनु लागेको छ, त्यही भएर अनि घिउ चाहिँ पारिहाले मही खाइहालिन्छ। त्यही भएर हाम्रो गाईहरू चाहिँ त्यहाँ घाँस खाँदैछन्। यिनै गाईहरूको घिउ हो यो। देख्न सक्नुहुन्छ कस्तो मजाले बट्टामा हालेर राखेपछि तर यस्तो मजाले पाकेर बस्छ। अनि त्यसपछि घिउ पार्न सजिलो हुन्छ। यो चाहिँ सङ्घाल्दा सङ्घाल्दै यति जोडन हालेर राखिदिएका हुन्छौँ हामीले। अनि जम्छ फ्रिजमा हालेर राखेपछि। यो चाहिँ दुई ग्लुकोजको बट्टाको दुईवटा बट्टाको तर हो। यो डाडुले मजाले फेट्दा फेट्दै घिउ निक्लिन्छ, हातले मार्दैनौँ हामीले चाहिँ। यसलाई चाहिँ मजाले फेट्नुपर्छ। मौसम बिहान गर्मी भए पनि अहिले चाहिँ घाम नलागेर ठिकै राम्रो मौसम भएको छ। हाम्रो यहाँ चाहिँ भट्टहरू यस्तो भएको छ। अनि त्यहाँ उखु पनि छ। यो चाहिँ हाम्रो सिमल तरुल अहिले रोपेको कस्तो हुँदो रहेछ भनेर विचार गर्नलाई तिनवटा बुटो मात्र, तिनवटा बोट रोपेका छौँ। अब यसलाई फेट्नुपर्छ मजाले। पानी अलिअलि सिमसिम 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 पर्न लागेको छ। अब आउनु आउनु एक दरो आइदिने भने चाहिँ ठिकै हुन्थ्यो है।
पर्दैन।
धानलाई पानी लाउनु पर्दैन नि त,
दबाई हाल्न नलागे पनि
ठुलो पानी हाल्नु बस्दैन।
ठुलो आयो के।
चाहिँ कस्तो मजाले घिउ निक्लिन्छ यस्तै फेर्दा फेर्दै हेर्नु होला। जमाउनु भने चाहिँ क्या हो, कपडा चाहिँ भर्खर गरेको त्यहीँ होस् है। अझै खाँदैछ नि त गाईले त घाँस।
यसरी मजाले हल्लाको हल्लै चलाएको चलाइ गर्नुपर्छ, साह्रो पिठो मुसेको डो जस्तो नहुनेसम्म।
सन्दीप पानी ल्या,
चाँडै पानी हाल्यो भने चाहिँ यो घिउ पार्ने एकदमै गाह्रो हुन्छ, त्यही भएर फेटा फेटै गर्नुभएको छ मम्मीले चाहिँ।
ठुलो ठाउँमा पानी ल्या,
के अरे कुन चाहिँ चिसो बोतलको पानी
अब भयो भयो जस्तो भएपछि अनि कनिकाहरू कनिका कनिका जस्तो भएपछि बल्ल
फ्रिजको पानी अरे।
फ्रिजमा
अलिअलि पानी हाल्दै चलाउँदै गर्छौँ।
पानी।
हाम्रो ब्याकग्राउन्डमा चाहिँ मेसिनले घाँस काटेको आवाज आइरहेको हो। उता अर्को घरमा चाहिँ घाँस ठुलो नेपियर घाँस चाहिँ मेसिन लगाइरहनु भएको छ, त्यही आवाज आएको छ।
ल होला, अब त अलिअलि हाल्ने नि घोल्नु।
त्यही बेलामा भुइँकटर बेच्न पनि बाहिर आएको भएर भुइँकटर भुइँकटर भन्ने आवाज पनि आइरहेको छ।
पछाडि
फुल हाल्न त अन्त खाएर सकिला खासै भयो मलाई पानी हाल्ने।
यस्तो मजाले साह्रो पिठो हुन्छ, यस्तो भयो।
आजको मिठो छ, धेरै दिन होइन,
कति 10 दिनको तर
10 दिन मात्र हुन्छ।
मसान्ति नै एकै ठाउँ मिस्यो। धेरै कटोरामा जम्मा भएन होइन, अहिले त्यही एउटा कटोरामा
होइन, त्यही भएर त्यहीँ हालिदिएको। त्यो बट्टा पाकेको थिएन कि हाल्न दुईवटा कटहरा भरिएपछि पारिन्थ्यो,
त्यो बिग्रिन्छ नि तिजपछिसम्म।
बिग्रिन्छ पारेर के गयो,
यहाँ भसी खाइहालिन्छ।
भइहाल्छ। अनि कति कटहरा कटहरा हाल्ने, अब फेरि पछि पर्ने हुन्न, एउटा कट्टा भरियो भने च्याप्प त्यही पाक्छ, त्यही मात्रै पारेर हुन्छ। त्यसले त के बिना दुध तताएर कति हुन्छ र,
कपडा माथि लगाएर टाँगिदिने हो भने बल्ल हुन्थ्यो होला।
हुन्थ्यो बरु है, डह्रो थियो नि।
पार्दा पार्दै पानी आएर यस्तो भएको छ है। सिमसिम पानी हामी चाहिँ रोक्ने छौँ। हालौँ पानी। पहिला पहिला चाहिँ
सरस्वती आन्टीलाई फोन गऱ्यो भने विवरण थाहा पाइन्छ। पन्छीमा पन्छीमा पन्छी
हल्का पानी हाल्दै चलाउँदै पानी हाल्दै चलाउँदै गरेपछि डल्ला पर्छ त्यहीँ। हालौँ मात्रै हालिदिउँ। त्यो तानिदिएपछि बस्थ्यो होला नि त्यहीँ माथि गएर हग्यो, फेरि शीतल थियो।
हाल त के के भयो,
भयो,
खानु त भयो। कनिका
अब झिक्नै सकिन्न मै।
अस्तिको खिर को को लग्यो, खिर मुला थियो।
तिजको लागि दरको लागि घिउ। हाम्रो चाहिँ पानी परेर हामी भित्र सर्यौँ, यति घिउ यहाँ निक्लेको छ। अब यसलाई हामीले पखाल्छौँ एक दुईचोटि। यो म यहाँ चाहिँ निकाल्नु खनाउनु बाँकी छ। यति हामीले चाहिँ अब यसलाई मजाले अब धारामा 2-3 फेर पखालेर ल्याउँछौँ। यहाँ चाहिँ हाम्रो मही रेडी भयो, फ्रिजमा राखिदिन्छौँ, खान्छौँ। अब यसलाई चाहिँ धारामा पखाल्नुपर्छ। यो नौनीलाई चाहिँ मजाले पखालेपछि यसमा भएको मोहीहरूको जान्छ, अनि त्यस तताउँदा बिलाउनु धेरै पनि आउँदैन, घिउ राम्रो हुन्छ। त्यही भएर हामीले चाहिँ पखाल्ने गरेका छौँ 2-3 फेर। देख्न सक्नुहुन्छ यसरी मजाले चलाएर पखालेपछि घिउ चाहिँ सफा हुन्छ। गाईको घिउ भएर चाहिँ यो चाहिँ पहेँलो भएको हो।
गाईको घिउ अनि यो गर्मी महिनाको घिउ भएर नि हो। तान्दै हो गोबर होइन,
बसेँ।
बसेको तैँले त।
गोबर त पुग्यो त्यहाँ।
जति पखाल्यो उति राम्रो